नमस्कार सम्पूर्ण दयालहरूको। आजको दैनिकी चाहिँ यहाँ घुम्न हिँडेको, धुलोले आँखा पनि रुख भाँचेर यहाँ मासतिर बाटो पनि बन्द भएछ होइन। यहाँ मेरो दाईको छेउमा आइपुगे, बल्ल बल्ल सास मात्रै भएर के गर्नु बाटोतिर।
ए आँखा फोड्नु भएको नि त खोर्सानी हाले हो कि भन्दा पिरो भइरहेछ यहाँ आँखा के अब यी धुलोले।
यहाँ उहाँ चाहिँ मुङ्गे दाई हुनुहुन्छ कोरियन हो। अनि त्यसपछि यताउता माइलो दाई हुनुहुन्छ, उहाँ पनि कोरियन, उहाँ कान्छी बहिनी कोरियन, यो सबै कोरियन मान्छेहरू हुन्।
भुइँमा घिसारेको बल जस्तै देखिन थाले यो धुलोले।
यस्तो छ। अनि के छ कस्तो छ, आज किन मौसम चेन्ज भयो? अब के हिउँदो सकिया हो त सोलुखुम्बुमा हिउँ नपरिकन?
सक्यो अब बर्खा लागेको,
के हिउँको अपेक्षा नगर्नै पर्ने हो त? ओ कान्छी कहाँ भएको यहाँ भन, तिम्रो के छ भन त, कहाँ गयो अनि अरू कुराहरू चाहिँ के अहिलेसम्म मनमा लागेको कुराहरू के के हो भन्नु त?
बर्खाको लक्षण हो यो, बर्खा लागेको हो। ए मनमा के लाग्नु र, हावा चलेर यहाँ आँखाभर धुलै धुलो छ।
मुङ्गे दाइ धुलै धुलो छैन।
ए रातो रातो।
अनि यता बारीतिर पनि पुरै टाढी पल्टिसकेको छ। यो मापा दुधकोसी खुम्बु पासाङलाम गाउँपालिका जाने, मापा दुधकोसी हुँदै जाने बाटोहरू पिस हुँदै भइसकेछ होइन, कालोपत्रे भइसकेछ।
ए अब हुनै लाग्यो।
तपाईँहरू भइसक्यो भन्नु न, अनि भइसकेछ उपर यसरी यतिको सुरु भइसकेपछि भइसकेकै भन्नुपर्छ। यस्तो छ, धुलोले पुरै उज्यालो छ, तातो दिन तातिसक्यो। ऊ यसरी सल्लेरीमै पनि सिँचाइ गर्नुपर्ने स्थिति छ। ऊ त्यो तल हेर्नुहोस्, पानी फिर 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 फेरि हाल्नुपर्ने त्यत्रो सुक्खा छ। तपाईँहरूलाई के लाग्छ होइन? पहिला अहिले चाहिँ हिउँले टन्टलापुर सेतो हिउँ खेल्नुपर्ने, यहाँनिर चाहिँ गोठ बनाएको रहेछ फलामको यता। अनि यस्तो छ। मुङ्गे दाइ तपाईँको केही भन्नु छ भने भन्नुहोस्, तपाईँ के भन्न चाहनुहुन्छ,
म त के भन्नु र, आज म त भन्न त धेरै मन लागेको छ नि, यो हावाले पो डिस्टर्ब गरेर।
के छ भन्नुहोस् तपाईँको।
अरूसँग केही पनि भन्नुपर्ने छैन, यो हावा चाहिँ किन चलेको र आँखा यसरी बिगार्ने गरिसक्छ।
अनि तपाईँको सल्लेरीको बसाइ, सोलुखुम्बुको बसाइ के कस्तो छ?
बेला न कुबेलाको या उराट लागेर मनै विरक्तिएको छ भन्दा नि हुन्छ। विरक्तियो क्या मनैमा।
किन बिरक्तिनु भयो त, के कारणले त?
एक्कासी हावा चल्यो, अब बर्खा लाग्यो होइन, हिउँ त परेन, अब बर्खा लाग्दै गयो।
हिउँ परेन, चैत वैशाख आएछ सुख। अनि खेतीपाती के हुन्छ कसो हुन्छ बताइदिनु पर्यो।
अब जसरी भए पनि
नेपालमा बाँच्न सकिन्छ त तपाईँको?
झन् समयले बुढो बनाउँदै लग्यो, झन् त्यही त हो नि, अब अरू त के नै हुन्छ होइन। बुढो बनाउँदै लाने रहेछ कि बर्खा लागिसक्यो, फेरि बर्खा भन्यो, अब बर्खा पनि लाग्यो, हिउँदो लाग्छ, गर्दा गर्दै हिजो अस्ति जस्तो लाग्यो, अब बुढो भइयो फेरि अझै।
बुढै त के भन्नु होइन, तपाईँलाई के लाग्छ बताइदिनु त। यो तपाईँ सोलु के अरे नेपालमा किन बस्न नचाहनु भएको, यो विदेशै के किन ताक्दै हुनुहुन्छ? तपाईँको जिन्दगी के अरे जन्मेदेखि अहिलेसम्म के कसरी बितिया छ बताइदिनुहोस् त थोरै हाम्रो साथीहरूलाई।
नेपाल त अब के, जो पनि मान्छे उठ्दै हिँड्दैखेरि अहिलेको लै लै मान्छेलाई होइन, अब सबैले एकहोरो हेर्दाखेरि सबै उतैतिर जाँदाखेरि
साथीभाइ सबै बाहिर भएर चाहिँ तपाईँ विदेश जानु लाग्नु भएको, अनि कुन देश जानु लाग्नु भएको छ भन्नु त, बताइदिनु त।
त्यही त नि। अब म त कता हो कता टुङ्गै छैन, अब के खाँडी देशतिर त होला नि, फिट भइयो भने अरू देशतिर फिट भइँदैन।
के विदेश जानलाई फिट हुनुपर्छ र? के जागिर खाएको जस्तै हो त?
आमाम कहाँ नि अहिले त नि
गाह्रो छ।
गाह्रो नि, एकदम गाह्रो अहिले त, जहाँ भए पनि अब
अहिलेसम्म जन्मेदेखि तपाईँलाई वाउ भएको लाइफ, अनि थत्तरेको किन जन्मेछु भन्ने खालको लाइफ, अनि त्यसपछि यो चाहिँ जिन्दगी है भनेर सब के महसुस गर्नुभएको दिनहरू केही छ बताइदिनु त।
हुन्छ नि, त्यस्तो त भइहाल्छ नि।
कहिले छ, के छ, के गर्दाको छ, के गर्दा वाउ भयो, अनि किन चाहिँ थत्तरेको म बेकार जन्मेछु जस्तो किन लाग्यो?
अब
अनि
कोही कोही बेला मान्छेको जिन्दगी हो, अब कोही बेला दिक्कै पनि लाग्छ, कोही बेला यत्तिकै पनि उत्साह बढेर आउँछ होइन, जोस जागर, अनि कोही बेला चाहिँ अब खुसी पनि लाग्छ।
के गर्दा खुसी लाग्छ?
त्यो त
अहिलेसम्म के गरेर बिताउनु भयो? तपाईँ कति वर्ष पुग्नुभयो भन्नु त?
म त थुप्रो वर्ष पुगिसकेँ नि अब त।
जन्मेको यो धरतीमा आएको
यो जन्मेको यो धरतीमा त अब त बिस्तारै बिस्तारै यो धरतीमा पनि धेरै बसियो, अब धेरै बसिँदैन पो जस्तो लाग्छ। बढी चाहिँ बसिसकियो, आधा चाहिँ बाँकी छ, थोरै अब
बढी बसिसक्यो, कम्ती बस्न बाँकी छ। अबको जिन्दगी चाहिँ रमाइलोको साथ बिताउनु छ होइन?
बिताउने।
योभन्दा अगाडि त रमाइलो भइ नै हाल्यो, सकि नै हाल्यो,
यसरी मस्त बस्ने हो, घाम ताप्ने, धुलो धुलो भए पनि
केही गर्नु छैन होइन, खाना लाउनु पुगेकै छ, कमाएकै छ योभन्दा अगाडि होइन, जमाएकै छ।
त्यस्तै हो अब।
म नै हो क्या।
मेरो दाइले चाहिँ कमाएर जमाएर चाहिँ आइस आराम गर्ने जिन्दगी मात्रै छ। यहाँभन्दा अगाडिको चाहिँ बाँचिसके, वाउ भइसक्यो अरे, भएरै गयो भन्छ।
कमाएर त
अब मेरो चाहिँ स्ट्रगल लाइफ छ, गाह्रै छ। यता कुद्दा उता कुद्दा धुलो आउँछ, कति कुहिरो आउँछ, पानी आउँछ, हिउँ पर्छ भनेर आश गर्दा गर्दै खर्के सोचेको थिएँ के भइरहेछ।
मान्छे
उ हेर्नु अब रोडहरू पिच भइसके, मान्छेले के के गरिसके, चन्द्रमामा के के यानहरू पठाए भन्छन्। म चाहिँ जस्ताको तस्तै जिउको जिउ छु। यसो पाखातिर उराट बिराट लागेर हेर्नु, यस्तो पुरै खरेको चैत वैशाखले पातहरू पनि झरेको ऊ त्यस्तो अनकन्ठार जङ्गलतिर चाहिँ रुमलिँदै बरालिँदै हिँडेको छु। के गर्नु त हौ है भन्न नमिल्ने, अरूले भात खुवाइदिँदैन, आफैले खानुपर्ने रहेछ। मुख पनि नधोएको ठ्याक्कै एक हप्ता भयो, ठ्याक्कै जस्तो लाग्छ। तातो दिन भएको छ, आज धुन्छु। यहाँ पानी रहेछ, उतल सिँचाइ गरेको त्यो बिरुवालाई दिएको पानीलाई डिस्टर्ब नगरौँ भने मात्रै मैले पानी नछिटाएर हात नधोएको भन्दै द LR03को भ्लगलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी अनकन्ठार जङ्गलहरूमा घुम्न आउनुहुन्छ भने यो के भन्छ सेटिङ गरेर डेटिङ आउनुहुन्छ भने यस्तो पाखाहरू छ। यहाँ मेरो दाइमाथि अलिक गफ लाउनलाई माहिर हुनुहुन्छ। अनि त्यसरी यहाँ यो पाखातिर खेती गर्नुभयो भने चौरहरू छ, पानीहरू कस्तो के छ भन्ने कुराहरू यहाँ भन्दै यो धुलोले बाटो छेकेको भएर म चाहिँ यतातिर निस्केको भन्दै आए। हस् त, धन्यवाद, बाई। सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु नि।
बाई।